१। 4 वर्षको भाइ कास्परलाई साथमा लिएर 9 सेप्टेम्बर 1881 को दिन शुक्रबार हजुरआमा कहाँ आइपुग्दा 7 वर्षकी क्याथरिना डिस्चले उसको बिहा नहुन्जेलसम्म त्यहीँ बस्नु पर्ला भनेर कहिल्यै कल्पना गरेकी थिइन। यी केटाकेटीका बाबुले उनीहरूलाई भट्टीबाट एक दुई दिनका लागि निकाला गरेका थिए, किनभने उनीहरूकी आमा अर्को बच्चा पाउन लागेकी थिइन्। क्याथरिनाले नाइनास्ती गरिन। उसकी जेठी दिदी अन्नाले राति लगाउने सर्टहरू र केही भित्री लुगाहरू पोको पारिदिए। क्याथरिनाले उसको काठे गुडिया लिसीलाई त्यसको टाउको बाहिर निस्कने गरी पोकामा हाली। कास्परलाई हातमा समाती अनि ऊ बाटो लागि। घरमा बस्नु नपरेकोमा उसलाई खुसी लागेको थियो। उनीहरू बाटो लाग्ने बेलामा उसकी आमा एकदम फरक देखिएकी थिइन्। उनी तकियामा कपाल असरल्ल पार्दै खाटको छेउबाट तल झारेर तलामाथि ओछ्यानमा पल्टिरहेकी थिइन्। उनी घरिघरि ओठ तम्म बाँड्थिन्, आँखा चिम्म पार्थिन् र उनको सुन्निएको पेटलाई छोपिराखेका लुगा अठ्याउँथिन्। उनको अनुहार फुस्रो थियो र उनी पसिनाले छपक्कै भिजेकी थिइन्। क्याथरिनाले ढोकानेरबाट छिट्टो बाई बाई भन्न मात्र मन गरेकी थिए, तर आमाले उसलाई आफूनेर डाकिन्। आफ्नो चिसो हातले उसको कपाल सुमसुम्याइन् र मसिनो स्वरमा हजुरआमालाई मेरो माया छ भनिदिनु भनिन्। उनले सम्झाइन्, भाइ वा बहिनी जन्मने बित्तिकै तिमीहरूलाई खबर दिन कोही आउनेछ। त्यसपछि लामो सास फेर्दै उनी अर्कोतिर मोडिइन् र उनले नजिकैको टेबलबाट एक मुठी सुकाएका बयर लिइन्, तँलाई र कास्परलाई बाटामा खानका लागि। मुसुक्क हाँस्न खोज्दै उनले भनिन्। क्याथरिनाले बयर हत्तपत्त आफ्नो जामाको खल्तीमा हाली र त्यहाँ पल्टिरहेकी स्वास्नी मान्छेको स्वरूपमा आफ्नी आमालाई चिन्न खोज्दै ऊ चुपचापसँग त्यहीँ उभि। तैँले डराउनु पर्दैन, ओछ्यानमा पल्टिरहेकी स्वास्नी मान्छेले साउती मार्दै भनी अनि उनले उत्तानो परेर आँखा चिम्ली। क्याथरिना कोठाबाट चुपचाप सुटुक्क बाहिर निस्की अनि भर्याङबाट बत्तिँदै तल भट्टी कोठामा गई। कास्पर अघि नै रेनकोट लगाइसकेर हल्लाखल्ला मचाउन लागेको थियो अनि उसको दाजु ज्याकोब चाहिँ उसलाई निर्जन टेबलहरूको वरिपरि लखेट्दै थियो अनि अन्ना चाहिँ सिङ्कमा प्लेट र गिलासहरू पखाल्दै थिए। क्याथरिना आफ्नो रेनकोट लगाउँदै के थिए, बिराली उसका खुट्टामा लुतपुतिन थाली र चर्को आवाजमा गुर्र गर्दै त्यसको टाउको उठाएर उसलाई हेरी। क्याथरिनाले बिरालीलाई तपक्क टिपी पाखुरामा झुलाई अनि तँलाई पनि जान रहर लागेको छ कि भनेर सोधी। त्यसपछि बिरालीलाई भुइँमा राखेर उसले भाइको हात च्याप्प समाती अनि ज्याकोब र अन्नालाई बाई बाई गरी। हजुरआमालाई मेरो माया छ भनिदिनु है, पछाडिबाट अन्नाले भने। ती दुईजना केटाकेटी म्युर नाम गरेको उनीहरूका आमा बाबुको भट्टीको ढोकाबाट बादलु अपराह्नमा बाहिर निस्के। बिरालीले उनीहरूलाई केही पाइला पछ्याई अनि ऊ टक्क रोकी र पुच्छर हावामा हल्लाउँदै म्याउ म्याउ गर्न थाली। एकैछिनपछि त्यहाँ भएका आफ्ना बाबालाई यसो यताउति हेर्दा क्याथरिनाले अलि पर माथि पाखामा गौचरणको छेउमा भएको घाँसको तहरोनेर उभिएको देखी। उनले हातमा हँसिया बोकेका थिए। हँसियाको बिट जमिनमा अडिएको थियो। बाबाले छोराछोरीलाई बिदाईको हात हल्लाए अनि क्याथरिनालाई बाबाले म हँसिया उद्याउन लागेको छु भनेका हुन् भन्ने कुराको हेक्का भयो। क्याथरिनाले मुन्टो उठाएर माथि उपत्यका पारी बेलिगेनतिर हेरी, जहाँको समथर जमिनमा उसकी हजुरआमाको खेती किसानीका टहराहरू थिए। हुन त त्यहाँबाट हजुरआमाको घर देखिँदैन भनेर उसलाई थाहा थियो। माथि पहाडी पाखाको गोरेटो बादलभित्र अलप भएको थियो, मानौ त्यो सोझै माथि स्वर्गतिर जाँदो हो। केटाकेटी केही पाइला मात्र हिँडेका के थिए, विस्फोटको आवाजले सन्नाटालाई भङ्ग गरिदियो। चट्याङको गर्जनदेखि डराउने कास्पर मुर्दा जस्तो हुँदै टक्क अडियो अनि डरले थुरथुर काम्दै ट्वाल्ल परेर दिदीलाई हेऱ्यो। म घर जान्छु, उसले भन्यो। त्यो चट्याङ परेको होइन, भाइको डर भगाउने सुरले दिदीले सम्झाए। त्यो त पहराको चोइटो मात्र हो। यति भनेर उसले भाइलाई आफूसँगै घिसारी। क्याथरिनाका आमा बाबाको घर ग्लार्नर आल्प्सको सर्न उपत्यकाको माथिल्लो भेगको गाउँमा एल्मको पूर्वी किनारमा रहेको थियो। एल्मको पूर्वी भागलाई उन्टरटाल अर्थात् तल्लो उपत्यका भनिन्थ्यो र त्यो मुख्य गाउँको नदी पारी पर्दथ्यो। विद्यालय वा गिर्जाघर जाँदाखेरि क्याथरिनाले गाउँदेखि तलको फलामे पुल तर्नु पर्थ्यो। वास्तवमा क्याथरिनाको गाउँदेखि पारिपट्टिको कुनै भन्ज्याङ वा पहाडमा जान चाहिने जोसुकैले पनि सबभन्दा पहिले त्यही फलामे पुल तर्नु पर्थ्यो। ब्लेग्नेतिरको उकालो लाग्ने बाटो पनि गाउँको पश्चिम भेगबाटै जान्थ्यो। म्युरतिर झुकेको प्लाटेनबर्गमुनि क्याथरिनाले ढिलाइ गर्नु ठिक थिएन, किनभने केही समयदेखि त्यस पहाडका बडा बडा ढुङ्गाहरू चोइटिएर भिरबाट बत्तिँदै उँधोतिर गुडिरहेका थिए। उसका आमा बाबा सानो भट्टीका ग्राहकहरू अरू कुनै पनि विषयमा साह्रै कम कुरा गर्थे। प्लाटेनबर्गको फेदीमा स्लेट ढुङ्गाको खानी थियो र त्यहाँ काम गर्ने मानिसहरू प्राय म्युरमा अडिन्थे। क्याथरिनालाई आफ्नो स्लेट पाटीमा शब्द लेख्दै, हिसाब गर्दै र उनीहरूले भनेका कुरा सुन्दै भट्टी कोठाको कुनामा चुलो नेर बस्न मन पर्थ्यो। 16 वर्षको खुट्किलो टेकिसकेकी अन्ना टेबल वरिपरि बस्ने ग्राहकहरूको सेवामा जुट्थे अनि उसका बाबा र आमा कोठाको पछाडि उभिन्थे।
धेरैजसो त्यहाँ उनीहरूकी आमा उभिन्थिन्, किनभने त्यस परिवारले खेती किसानीको काम पनि चलाउनु पर्थ्यो। अब अर्को बच्चा जन्मिन लागेको हुनाले 13 वर्षको ज्याकोब र 12 वर्षकी रेगुलाले सायद भत्तीको कामधन्दा सघाइ पगाइ गर्नु पर्ला। तर भत्तीमा खाना आउने लोग्ने मानिसहरूलाई चाहिँ रक्सी पस्किदिने केटी मन पर्थे। सके तिनलाई पस्किदिने काम रेगुलाले गर्ली अनि अन्ना काउन्टर पछाडि बस्ली। क्याथरिनाले यस्तो सोची, बाबालाई त सास फेर्ने फुर्सदसम्म पनि नहोला। उनले त बच्चा एकदमै खराब समयमा जन्मिने भयो भनेर पहिले नै भनेका थिए। अरू धेरैजसो रैथाने किसानहरूले चाहिँ उनले घाँसको दोस्रो बाली काट्न सकेका थिएनन्, किनभने निकै समयदेखि पानी परिरहेको थियो। उनीहरू सबैजना अलि राम्रो मौसमको प्रतीक्षामा थिए। बच्चाले यसै बेला किन जन्मनु परेको होला, क्याथरिनाले बुझेकी थिइन। साँचो कुरा भन्ने हो भने स्वास्नी मानिसहरूले कसरी बच्चा पाउँछन् उसलाई केही पनि थाहा थिएन। त्यसमा लोग्ने मानिसको केही न केही हात हुन्छ, यति कुरा भने उसलाई थाहा थियो। जनावरहरूको कुरा पनि त त्यही हो। यसपाला ग्रीष्मयाममा राइनरको गोरुलाई बाबाको गाईसँग मिसाउँदा त्यो गोरु कति भयङ्कर चालले गाईमाथि उक्लिएको थियो, त्यो कुराको उसलाई सम्झना थियो। तर बाबाले चाहिँ आमामाथि त्यसरी आक्रमण नगर्लान् कि। क्याथरिना आमा बाबाको कोठाकै छेउको कोठामा कास्पर, रेगुला र ज्याकोबसँग सुत्थे। त्यसकारण उसले बाबाले अनौठो स्वर निकालेको नसुन्ने कुरै भएन। जीवन सम्बन्धी आफ्नो ज्ञानमा यो पछुतो लाग्दो खाडल भएको कुराप्रति अचानक सचेत भएकी क्याथरिनाले घर फर्केपछि अन्नालाई यसबारे सोध्ने निधो गरी। अन्ना त स्वास्नी मान्छे भइसकेकी थिए, त्यसकारण उसलाई लोग्ने मानिसहरूबारे पक्का पनि थाहा हुनुपर्छ, किनभने स्लेट खानीमा काम गर्ने एकजना मानिसले खालि उसैको मुख हेरेर मिउरलाई भरथेक गर्ने गरेको थियो। त्यो मानिस क्याथरिनाकी हजुरआमाका घरदेखि उतातिरको खेती किसानीको घरमा बसोबास गर्थ्यो। उसको नाम हान्स कास्पर थियो। त्यही दिन अहिलेको कुरा हो, झमक्क साँझ परेपछि अन्ना अन्डा लिन गएको बखतमा क्याथरिनाले ती जोडीलाई भत्ती पछाडि चुम्बन गर्दै गरेको देखेकी थिए। होइन, यस्ता चुम्बनको नतिजाबाटै पो बच्चा जन्मिने हो कि? कुरो त्यसो हो भने अन्नाले पनि एउटा बच्चा पाउली, तर त्यो कुरा असम्भव थियो, किनभने ऊ अझै एक्ली थिए। बच्चा पाउनलाई त बिहा पो गर्नुपर्छ। म यसबारे उसलाई नसोधी छाड्दिनँ, क्याथरिनाले मनमा नै भनी। अथवा उसले हजुरआमालाई पो सोध्ने हो कि? हो, नसोध्नु नै जाते। हजुरआमा ऊप्रति दयालु थिइन्, त्यसकारण उनले उसलाई कहिलेकाहीँ चिनीका टिक्का दिन्थिन्। तर हजुरबा किन मर्नुभएको हो भनेर सोद्धा उनले भनेकी थिइन्, गाँडले गर्दा मरेका नि। गाँडले मानिस कसरी मर्छ भनेर उसले अर्को प्रश्न सोद्धा त फुच्चीको यस्तो कुरा सोध्ने बेला भएको छैन भनेर जवाफ दिएकी थिइन्। क्याथरिनालाई फेरि त्यस्तो जवाफ सुन्न मन थिएन। क्याथरिनली कास्पर। यतिखेर उनीहरू फलामे पुलमा पुगेका थिए अनि उनीहरूकी दिदी रेगुला पुल पारीबाट उनीहरूतिर आउँदै थिए। भेरेना आज बेलुकातिर आमाको हेरचाह गर्न आउने भएछिन्, रेगुलाले सुनाए। उसलाई सुँडेनीलाई लिन पठाएको थियो। सुँडेनी गाउँको अर्को छेउका घरहरूको लहरमा बस्थे। स्टेनिवाजकी बुढी मारियाको देहान्त भएकाले भेरेना एल्मरको उमेर थोरै भए पनि र उसका छोराको विद्यालय जाने उमेर नभइसकेको भए पनि मानिसहरू उसैलाई दाखी पठाउँथे। क्याथरिनाले उसको लोग्नेलाई चिनेकी थिए, जसले प्राय मिउरलाई भरथेक गर्ने गर्थ्यो। ऊ पहाडी गाइड थियो र ऊ शरद ऋतुमा सधैँ हरिणको शिकार खेल्ने विषयमा कुरा गर्थ्यो। तर क्याथरिनालाई उसका धेरैजसो कथा बढाइ चढाइ गरिएका हुन् भन्ने लाग्थ्यो अनि तीमध्ये आधा कथा त सत्य होलान् कि भनी ऊ मनमा नै सुटुक्क कुरा खेलाउँथे। उसले भेरेनालाई कम चिनेकी थिए, किनभने स्वास्नी मानिसहरू भत्तीमा बिरलै बस्थे। तर भेरेना सधैँ रातो रिबनले कपालको चुल्ठो बाँध्ने गर्छ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। स्वास्नी मानिसहरू भत्तीमा आएको राम्रो देखिँदो हो भन्ने क्याथरिनालाई लाग्थ्यो। त्यसैले स्वास्नी मानिसहरू त्यहाँ किन घरिघरि नआएका होलान् भनेर ऊ गम खान्थे। उसलाई हरिण सिकारीहरूका भड्किला कथाहरूभन्दा त सुँडेनीहरूका किस्साहरू नै बढी चाख लाग्दा लाग्थे होलान्। आइतबार न्वारान हुँदैछ, रेगुलाले भने। मैले बच्चा देखेँ। कहाँ? क्याथरिनाले सोधी। क्लियोफिया कहाँ? त्यो कस्तो छ नि? रेगुला हाँसी। सानो, उसले भने। साँच्चै सानो, झन्डै गुडिया जस्तो। केटो हो कि केटी हो? केटो। यति सानो? पोकोबाट क्याथरिनाको पुसीलाई बाहिर तान्दै कास्परले सोध्यो। रेगुला झन् धेरै हाँसी। होइन उल्लु, उसले भने। यति सानो। यसो भन्दै उसले हात फैलाएर बच्चाको आकारको सङ्केत गरी। कास्पर खिस्रिक्क पर्यो। पहिले उसले त्यो गुडिया जस्तो छ भनेकी थिए, अनि अहिले चाहिँ गुडिया जस्तो छँदै छैन रे। क्याथरिनाले उसको हातबाट गुडिया खोसेर पोकामा खुसारी। भेरेना असल सुँडिनी हुन्? उसले दिदीलाई सोधी। पक्कै हुन्, भेरेना बलियो छिन्। उनले त बच्चाका खुट्टा समातेर आमाको पेटबाट फुट्ट बाहिर निकाल्न पनि सक्छिन्। लौ, अब हामी जान्छौँ, क्याथरिनाले भने। उसले भाइको हात मसक्क समाती। बाई बाई, बाई बाई भन्दै रेगुला आफ्नो बाटो लागे। क्याथरिनाले कास्परलाई पुलमा दोहोऱ्याए। बीचमा पुगेपछि ऊ रोकी अनि उसले पुलका रेलिङहरूको बीचबाट उनीहरू मुनि बेतोडसँग बगिरहेको सर्न्फ नदीतिर आँखा फाले। हप्तौंको वर्षाले गर्दा बढेर अजङ्ग ठूला खैरा छालहरूमा परिणत भएको त्यो नदी झन्डै किनारातिर पोखिन लागेको थियो। उसले नदीको पिँधमा ढुङ्गाहरू गडगडाइरहेका सुने, अथवा त्यो आवाज पाटेनबर्गबाट आएको पो हो कि? त्यो त गडगडाहटभन्दा बढी नै थियो। त्यहाँ ससाना ढुङ्गा आपसमा ठोक्किँदा आउने खालको आवाज आइरहेको थियो। म जान्छु, दिदीको हात झट्कार्दै कास्परले भन्यो। पख, दिदी चाहिँले भने, तल पिँधमा ढुङ्गा उफ्रेका तैँले सुनिनस्? आऊ भने दिदीको हात झन् साह्रो झट्कार्दै उसले कर गर्यो। डराउनु पर्दैन, उसले भाइलाई भने, पुलले थाम्छ। ठिक त्यही बेला उनीहरू मुनि एउटा भोजपत्रको झाडी तैरिँदै आयो र त्यो हुत्तिँदै तल आलुबारीदेखि उता तरकारीका ड्याङहरू भएको ठाउँतिर बग्यो, जहाँ एक दुईवटा निहुरिएका आकृतिहरू काम गरिरहेका थिए। त्यो बैंसका रुख र झाडीहरूतिर सोचियो, जसले नदीको तल्लो भागलाई ओझेल पारिदिएका थिए। क्याट्रिनालाई त्यो झाडी छेलिउन्जेलसम्म पर्खेर हेर्न मन लागेको थियो, तर भाइको डरले उसलाई काबुमा ल्याइहाल्यो। डर छेरुवा, भाइसँग अघि बढ्दै ऊ फतफताए। एउटा घोडा कति साह्रो अत्तालिँदै हिनहिनायो भने त्यो सुनेर ऊ बुरुक्क उफ्री। नदीको छेउमा भएको लोहारको आरनमा घोडालाई फलामका ताप ठोकिँदै थियो। फेरि अलि सुरक्षित भएको महसुस गर्दै कास्पर टक्क अडियो र उसले रमिता हेर्न कर गर्यो। छालाको एप्रोन लगाएको चौडा कुम भएको लोहारले आफ्नो रातो र पसिना बगिरहेको अनुहारमा मुस्कान नचाउँदै उनीहरूलाई पुलुक्क हेऱ्यो। निलो कमिज र परालको टोप लगाएको हुलाकको बग्गी चालक घोडाको लगाम समातेर उसको छेउमा उभिएको थियो। धैर्य गर हसन, धैर्य गर, उसले घोडालाई फकायो। आउने आइतबार म तँलाई अङ्ग्रेज पर्यटकहरूलाई ओसार्न नदीमा लैजान चाहन्न। लोहारले मुन्टो हल्लायो अनि ऊ घन चलाउन थाल्यो। घोडा अत्तालिँदै हिनहिनाइरह्यो। चालकले घोडाको मन बुझाउन खोजिरह्यो। त्यो मानिसले घोडालाई किन खुट्टामा हिर्काइरहेको हो भनेर कास्परले सोध्यो अनि क्याट्रिनाले घोडाहरू घोडे जुत्ता नलगाइकन हिँड्न सक्दैनन् भनेर जवाफ दिए। यो कस्तो लाग्यो, केटाकेटी हो? बाफ आइरहेको घोडाको फलामे ताप चिम्टामा हल्लाउँदै लोहारले भन्यो। तिमीहरूका खुट्टामा पनि एउटा ताप ठोकिदिउँ कि? ऊ निच्चा हाँस्यो अनि घोडाको बग्गी चालकले पनि पहेँला दाँत देखायो। डरले सातो पुत्लो उडेको कास्पर मासतिर दगुर्यो अनि उसकी दिदी उसको पछि पछि दगुरी। हुर्के बढेका मानिसहरू खराब ठट्टा गर्न रुचाउँथे र त्यसबापत क्याट्रिना तिनीहरूलाई घृणा गर्थे। उसले प्रायःजसो भट्टी कोठामा मातेका लोग्ने मानिसहरू देखेकी थिए अनि त्यस्तो अवस्थामा उनीहरू जे गर्न पनि सक्छन्, कतिसम्म भने बालकका खुट्टामा घोडाका फलामे जुत्ता ठोकिदिन पनि सक्छन् भन्ने उसलाई लाग्यो। तिनले किन नसक्नु र?